हेलो एभ्रिवान अनि नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल यम्मी मम्मीमा। म फेरि पनि आज एउटा नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि मेरो आजको मुकबाङमा चाहिँ छ पोर्क अनि सादा भात अनि रायोको साग। अनि मैले चाहिँ यहाँ कागती पनि लिएको छु थोरै। यहाँ चाहिँ छ यो पोर्कको एक्स्ट्रा ग्रेभी अनि मासु पनि छ। अनि मैले चाहिँ यसरी फ्राई गरेर चाहिँ हरियो खुर्सानी लिएको छु है। अनि त्यही हो, यदि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अवश्य पनि। अनि भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। अब चाहिँ म ढिला नगरिकन खान सुरु गर्छु है, किनभने खाना सेलाउँछ साथीहरू। अब चाहिँ म खाएँ है। वाह, ल म चाहिँ फर्स्टमा सागसँग खान्छु। भात चाहिँ घरकै चामलको भएर साथीहरू हल्का यस्तो फर्र छैन कि अलिकति, त्यही पनि झन् नयाँ। एकदम मिठो।
को को साथीहरूलाई पोर्क मनपर्छ साथीहरू, के भन्छ अरे, पोर्क मनपर्ने साथीहरूलाई त इन्जोय गर्नु भइरहेको होला है भिडियो। कतिलाई त पोर्क मासु मन पर्दैन नि त, मेरो चाहिँ एकदम फेभरेट हो। हाम्रो फेरि बुढालाई पनि मन पर्दैन, मलाई चाहिँ मनपर्छ फेरि एकदमै। मासु पनि खाऊँ, मासु भनेको त हड्डी पो रहेछ फेरि। अलिकति रहेछ ग्रेभी पनि। खुर्सानी मैले कतिवटा खाएँ, दुई तिनवटा खुर्सानी खाएछ। आजको भिडियो यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो मुकबाङ भिडियो? मन परेको भए लाइक सेयर गर्न नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला पक्कै पनि है। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट देखाइदिइरहनु होला आगामी दिनहरूमा पनि, आउँदा दिनहरूमा पनि, र गर्नुहुनेछ भन्ने पनि म आशा गर्दछु। ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, सी you, bye bye. कति धेरै साथीहरू भए।